एकै वर्षमा 4-5 चोटि उहाँहरूले कुलो खन्छ। तर
ई कुलो से यहाँ के लोहजरा डिमन बनौली तक पानि
छै, सब नेता सब देख देख के जाइ छै, एहिठाम ठाढ़ भए के देखै छै समस्या। यो कुलो नाला को समस्याको समाधान हुनुपर्छ।
त्यो त हिसाब लिन्छु नि पछाडि चुनावको टाइममा।
कृषकको लागि के के व्यवस्था गरिदिएको छ?
अहिलेसम्म व्यवस्था के पनि गरेको छैन।
दिनमा दुईचोटि बाँध्नुपर्छ हामीहरूलाई, बाढी आयो भने लान्छ।
गहुँको बेलामा, तोरीको बेलामा पानीको हामीलाई एकदम कङ्काल हुन्छ, समस्या हुन्छ।
पानिको बहुत समस्या छै।
आदरणीय दर्शकवृन्द नमस्कार। म सप्तरी जिल्लाको अग्निसार कृष्ण सवरण गाउँपालिका को मौली खोलामा आएको छु र मेरो पछाडि तपाईँहरू देख्न सक्नुहुन्छ यो अग्निसार कृष्ण सवरण गाउँपालिकाको किसान हो, जसको लागि स्थानीय सरकार कुनै व्यवस्था गरिदिएको छैन र प्रत्येक वर्ष यत्तिकै उहाँहरूले बाँध बाँध्ने गर्छ र खेतमा पानी लानको लागि, तर उहाँहरूको समस्या अहिलेसम्म स्थानीय सरकार कसैले पनि समाधान गरिदिएको छैन। उहाँहरूको दुःख पीडा कसैले बुझिदिएको छैन। उहाँहरू प्रत्येक वर्ष यसरी खेतमा पानी लानलाई कुलो बनाउँछ र बाढी आएर बगाउँछ। प्रत्येक वर्ष बजेट आउँछ, तर यहाँको स्थानीय सरकारले कुनै पनि कृषिमा कसैले पनि लगानी लगाएको छैन र कृषिमा कुनै पनि कतैबाट अलिकति पनि 4-5वटा 6वटा कमर्सियल बोर्डिङ आउँछ, कसो कसो घरमा जान्छ, कता कता जान्छ कसैले थाहा पनि हुँदैन र यहाँको लगानी कृषितर्फ शून्य छ, कसैले पनि कृषि विभागमा कुनै लगानी लगाएको छैन। प्रत्येक वर्ष उहाँले यही ठाउँमा खेती किसानी गर्नलाई पानी कुलो बनाउँछ, पानी लान्छ र प्रत्येक वर्ष बाढी आएर बगाएर लान्छ। एकै वर्षमा 4-5 चोटि उहाँहरूले कुलो खन्छ, तर एक दिनको लागि मात्र हुन्छ, सफलता हुन्छ। हजुर आफ्नो नाम भनिदिनु।
मधुलाल दास।
घर?
अग्निसार कृष्णा सवरण गाउँपालिका वडा नम्बर 6। यो पानीको लागि नदीमा आएको छु हामीहरू, अनि यहाँ व्यवस्था के पनि अहिलेसम्म गरेको छैन स्थानीय सरकारले।
कृषकको लागि के के व्यवस्था गरिदिएको छ?
अहिलेसम्म व्यवस्था के पनि गरेको छैन। यो कुलो नाला को समस्याको समाधान हुनुपर्छ, नाला कुलोको व्यवस्था हुनुपर्यो, तब हाम्रो समस्या समाधान हुनु। त्यो मेन समस्या छै। अगर एहिठाम कुलो नालाके व्यवस्था भए जाओ, हमरा सबके सब आदमी जे छै एकदम खुश रहबै कि हँ करलकै स्थानीय सरकार कहिके। सब नेता सब देख देख के जाइ छै, एहिठाम ठाढ़ भए के देखै छै समस्या। 30-40 सालसँ एखन ई काम भए रहल छै, ई बोल टिकतै? ताहि दुआरे कहलियै नाला कुलोके पानिके समस्या छै, खेतीके समय एहिठाम पानि नहि मिल रहल छै। एते विनती छै हमरा सबके एक किसान से। नमस्कार।
हजुरको नाम?
मेरो नाम कुन्दन प्रसाद मण्डल थारू, अग्निसार कृष्णा श्रवण 5 वडा नम्बर 5 बगदुवा।
भनिदिनु त, यो स्थानीय सरकार यहाँको प्रतिनिधि जसको जिम्मामा यो छ, जसले गर्नुपर्ने हो, तपाईँको आवाज सुनेर उहाँको ध्यान तुरन्त जाओस्, आफ्नो समस्या भनिदिनु।
त्यो हामीहरू यही सिजनमा दुईचोटि लगाउँछु, र धान बाली र गहुँ बालीमा। र धान बालीको सबसे छ दुख धान बाली दिनमा दुईचोटि बाँध्नुपर्छ हामीहरूलाई, बाढी आयो भने लान्छ। स्थानीय सरकार कतिचोटि हामीहरू भनिरहेको छौँ, न जिसी दिन्छ।
तपाईँहरू समयमा कर तिर्नु भएन भने जरिमाना लिन्छ कि लिँदैन स्थानीय?
जरिमाना त ठठाएर लिन्छ नि।
र उहाँहरूले समयमा काम गरेन, किसानको दुःख पीडा बुझिदिएन, उहाँहरूलाई कसले चाहिँ जरिमाना लिन्छ?
त्यो त हिसाब लिन्छु नि पछाडि चुनावको टाइममा, त्यो सबै सब लिन्छु हामी। स्थानीय सरकार पनि जल्दी जतेक सकभर जल्दी हेतै ओतेक जल्दी।
नमस्कार, हमर नाम धर्मेश कुमार दास। के 70 आदमी के भेला भए के एकरा बान्हलियै, ई कखन टूटतै एकर कोनो गारंटी नहि छै। सरकार कोनो सुविधा नहि देने छै। जेसीबियो लगा कऽ कोराबै छियै, तुरते बाढ़ि आबै छै तोड़ि दै। 50,000 रुपैआ देलियै जेसीबी के, भर्खर कोरेलियै, फेर एहिना भए गेलै। सरकार हमरो कोनो सुविधा नहि देने छै। ई बॉल लए कऽ कतेक खान तक रहतै, ई तुरते फेर टूटि जाइ छै।
यहाँ तपाईँ प्रत्यक्ष हेर्न सक्नुहुन्छ, उहाँ 64 वर्षको उमेरमा र यहाँ यस्तो घाममा र नेपालको गर्मी 36 डिग्री गर्मीमा उहाँ चाहिँ यहाँ घाममा चाहिँ कोदालो लिएर आफ्नो राम्रो उपज होस्, पानी खेतसम्म पुगोस् भन्नलाई यहाँ आउनुभएको छ।
धान खेती केने छियै कनि मनि पानि पटबै लए देखै हम तऽ बाबाजी आदमी छियै।
उमेर कतेक भेलै?
64 भए गेलै। कहाँ केने छै, कुछो नहि समाधान केने। ई एहिठमा स्लुइस गेट जे बनि जतियै ने।
आब सकै नहि छियै। हँ, आबै छियै, बान्है छियै, बान्है छियै, बाढ़ि आबै छै, लए जाइ छै।
त्यो कुलो लगाउन आएको हामीहरूको अब पानीको समस्या छ। आएपछि उता बाढी आउँछ नि, लगिहाल्छ।
र 70-80 जनाको मेहनत पसिना बाढीले बगाएर लान्छ।
लग्छ हजुर। त्यसको व्यवस्था गरिदिनु बस भइहाल्छ।
बाढी आउँछ, एक दिनमा दुईचोटि बगाएर लान्छ।
कुलो सबै गाउँ मिलेर फेरि आउनु पऱ्यो, दिनको चारचोटि आउनु पऱ्यो, सबै काम धन्दा छोडेर होइन यही कुलो पछि लाग्नुपर्छ। यो हाम्रो पिँढी पिँढीदेखि लगभग अब कति पुस्ता भनौँ, अब न पुरै लुटतन्त्र चलिरहेको छ।
40 सालदेखि
एउटा सानो काम दिएर गयो भने पहिले उहाँ कमिसन माग्छ, एउटा जहाँ अब समर्थन माग्दाखेरि अब त्यहाँ जाऊ त्यहाँ जाऊ भन्छ होइन, यहाँ समस्या यहाँ के भन्छ बोर्डिङको यहाँ आउँदैन अरे, मेयरसँग छ अरे, मेयरसँग छ भन्छन्। अब अहिले त खोलामा पानी छ, दिनभरि हैरानी गरेर भए पनि पठाइन्छ। त्यो सुक्खा महिनामा गहुँको बेलामा तोरीको बेलामा पानीको हामीलाई एकदम कङ्काल हुन्छ, समस्या हुन्छ।
हमरा सबके किसानके जे समस्या छै, ई समस्याके समाधान बहुत जल्द से जल्द की कहै छै ई कैमरा द्वारा, ई मीडिया द्वारा समाधान करैके अनुरोध करि रहल छी। जल्दी से जल्दी एहि सरकार द्वारा भए जाना चाही।